घरखेत पहिरोले बगायो, झुपडीमा बास भयो। अनेकौं सपनाहरू सजाएर परदेश बस्ने रहर जाग्यो। साउसँग ऋण लिएर परदेश जाने निर्णयमा पुगे। लालाबाला बुढा भएका बा अनि आमाको हेरचाह तिमीले गर्नु प्यारी। जनतन एक छाक खाएर भए पनि निर्वाह गर्नु। थाहा छैन परदेश गएर मैले कमाउँछु कमाउँदैन। जीवनको गोरेटोमा आएका यी कैयौँ बाधा व्यवधानहरूलाई पार गर्ने अनेकौँ चेष्टा गरेर पनि अन्धकार लाग्दो रहेछ। सोचेको कहिले नपुग्दो रहेछ, सोचेको कहिले नहुँदो रहेछ। मलाई थाहा छ मेरो परिवारलाई मैले दुखी गराउनु हुन्न भन्ने, र पनि नेपालमा बसेर केही सिप्न लागेपछि अन्ततः म परदेश जाने निर्णय गरेँ। नोरै नोरै बिदाई गराई प्यारी। फर्केर आउँछु आउन्न, अर्काको देश हो, चर्को गर्मीमा काम गर्नुपर्ने अवस्था हुनेछ। तिम्रै यादले पिरोल्नेछ, परिवारको यादले पिरोल्नेछ, मलाई थाहा छ। सकेसम्म म पैसा कमाएरै फर्किन्छु। तिमीलाई सुखै सुखमा राख्ने पैसा कमाएर फर्किनेछु। तर मेरा सपनाहरू सबै अपुरा भए भने लाला बालाको ख्याल गर्नु, आफ्नो ख्याल गर्नु, अनि ती बुढा बुढी भएका आमा बुवाको ख्याल गर्नु। नमरी बाँचे कालैले साँची भेटौँला। राम्रै काम पाइयो भने पक्कै पनि तिमीलाई अनि परिवारलाई खुसी साथ राखौँला। मेरो चिन्ता नगर प्यारी, हो चिन्ता नगर।